अरनिको राजमार्ग अन्तर्गत बानेश्वर क्षेत्रमा यात्रा गर्दै हुनुहुन्छ अथवा त्यो क्षेत्रमा गाडी कुरिराख्नु भएको छ भने तपाईँले अहिले फरक अनुभूति गर्न पाउनुहुनेछ। यो जेठ वैशाखको टन्टलापुर घाममा बस कुरिरहनु भएका तपाईँ अब यो घाममा बसिराख्नु पर्ने अवस्था अन्त्य भएको छ। हो, त्यो क्षेत्रमा फल्चा शैलीमा बस बिसैनी निर्माण गरिएको छ, जुन मङ्गलबारबाट सञ्चालनमा आएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 10 का अध्यक्ष रामकुमार केसीले उद्घाटन गर्दै बिसैनी सञ्चालनको प्रारम्भ गरेका हुन्। त्यस क्रममा बोल्दै उनले भने, बानेश्वर क्षेत्र राजनैतिक आन्दोलनको केन्द्र हो। जस्तोसुकै आन्दोलन भए पनि यस्ता संरचना बिगार्नु हुँदैन। उनले सार्वजनिक सम्पत्तिको रक्षा गर्ने सामूहिक दायित्वका विषयमा कुरा गर्दै भने, हामीले परम्परागत निर्माण सामग्री र शैलीको प्रयोग गरेर नमुना बस बिसैनी बनाएका छौँ। राजनैतिक दलहरूसँग आग्रह गर्छु कि यस्ता संरचनाहरू राजनैतिक आन्दोलनको मारमा नपरुन्। फल्चा निर्माणमा स्थानीय सहभागिता भएकाले यसको संरक्षणका लागि स्थानीयवासीले निगरानी गर्नेछन्। कार्यक्रममा निर्माण समितिका संयोजक एवं वडा सदस्य सतीश तण्डुकारले भने, यो नमुना अन्यत्र स्थानमा पनि विस्तार हुँदै जानेछ।
नगर प्रहरी सबैले ओडाले संरक्षण गर्ने गरेर यो बनाएको हो। यसले चाहिँ नि जनतापट्टि जुन इतिहासहरू मेटेर गएको छ, यसलाई चाहिँ नि फेरि सम्झाउनको लागि चाहिँ नि यो फाल्साले योगदान दिन्छ भन्ने मलाई पूर्ण विश्वास छ।
स्थानीयहरूको निगरानीमा नगर प्रहरीले सहयोग गर्नेछ। कार्यक्रममा महानगर प्रहरी बल पूर्व क्षेत्रका प्रमुख नगर प्रहरी उपरीक्षक दिनेश राज अर्यालले भने, सार्वजनिक सम्पत्तिको संरक्षण सबैको जिम्मेवारी हो। यस्ता सम्पत्तिको दुरुपयोग हुन दिँदैनौँ। वडा सचिव सुबोध खड्काका अनुसार यो क्षेत्रमा उस्तै शैलीका दुईवटा बस बिसैनी निर्माण भएका छन्। बानेश्वरबाट बबर महलतर्फ आउँदा सडक खण्डमा रहेको बिसैनी आजबाट सञ्चालन भयो। बबर महलबाट बानेश्वरतर्फको सडक खण्डमा रहेको बिसैनी आउँदो महिनाभित्र सञ्चालनमा आउनेछ। यी दुईवटा फल्चाको लागत 62 लाख रुपैयाँ हो। यसको निर्माणमा कलात्मक थाम, निदाल र दलिनको प्रयोग गरिएको छ। यस्तै बस्नका लागि काठकै मेच राखिएका छन्। बिसैनीभित्र प्रकाशका लागि बत्ती जडान गरिएका छन्। फल्चा उद्घाटनपछि संरचना निर्माणबाट खुसी हुँदै स्थानीय र पैदल यात्रुले बिसैनीसँगै सार्वजनिक शौचालय भइदिएको भए यात्रुहरूलाई यात्रा सहजताका लागि ठूलो राहत हुने अपेक्षा व्यक्त गर्दै थिए।